ल, यो चाहिँ हामी आएको बाटो, जग्गा चाहिँ यतापट्टि, यो अगाडि देखिएको खाली जग्गाहरू सबै। यहाँ चाहिँ लगभग 25 रोपनीदेखि 1 रोपनी 100 रोपनीसम्म जग्गा उपलब्ध छ हैन। यो ठाउँ चाहिँ गल्छि गाउँपालिका वडा नम्बर 6 आदमघाटमा पर्यो। अनि मेन हाइवेबाट यो 2 किलोमिटर डिस्टेन्समा, काठमाडौँबाट चाहिँ हाम्रो थानकोटबाट 47 किलोमिटर रहेछ ठ्याक्कै। यो चाहिँ यहाँ चाहिँ अब मोटर बाटो, पानी, बिजुली सबै सुविधा छ है। जग्गा चाहिँ अब 20-25 रोपनीदेखि 100 रोपनीसम्म उपलब्ध छ। अरू जानकारीको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। हाम्रो सम्पर्क नम्बर चाहिँ अहिले स्क्रिनमा पनि राखिदिन्छु म, तल डिस्क्रिप्सनमा पनि छ। हामीसँग यस्तो अरू पनि थुप्रै जग्गाहरू छ है। लगभग 150वटा जति जग्गाको भिडियोहरू छ हाम्रो। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ, अथवा फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरेर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी यहाँहरुको पनि नेपालको कुनै पनि ठाउँमा कुनै घर, जग्गा, अफिस, फ्लाट, पसल केही बिक्री गर्नुपर्ने वा भाडामा लगाउनु पर्ने छ भने पनि हामीलाई सम्झिनुहोला। अनि त्यसै गरी आफ्नो कुनै किसिमको बिज्ञापन गराउन चाहनुहुन्छ भने पनि युट्युब, फेसबुक लगायत सामाजिक सन्जालहरूमा कहीँ पनि बिज्ञापन गराउन चाहनुहुन्छ भने हामीले त्यो काम पनि गरिदिन्छौँ। त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला। यो जग्गाको मूल्य चाहिँ रोपनीको 13 लाख रुपियाँ।
कतिसम्म आउँछ टोटल? कति कति रोपनी आउँछ? 100 रोपनी माथि हुन्छ। कुन गाउँपालिका पर्यो? गल्छी छ है।
तर यहीको लागि चाहिँ जस्तो बच्चालाई चाहिँ बाटो डर लाग्दैछ। पनि त्यो बाटो त्यो बर्गेश्वर छ नि, बर्गेश्वर त्यो बाटो तपाईँले अहिले त्यो बाटो चाहिँ
कति होला किलोमिटर उताबाट हाइवेबाट?
होला, तर त्यो चाहिँ अत्यधिक छोटो छ। त्यो थुम्कोबाट यहाँ हो 3 किलोमिटर, उयो ठुलो घर छ, ठुलो घर 3 किलोमिटर, त्यहाँबाट यहाँ 1.5 किलोमिटर हो। त्यो 4.5 4को हाराहारी ठ्याक्कै बनाएको
उताबाट चाहिँ त्यो बाटो होइन, यो बाटो चाहिँ 5 किलोमिटर जति आइहाल्यो।
कति बाटो ती बाटो यो ठाउँ यो हाम्रै घरको बाटो यहाँ आउने
ठिकै हो, जग्गा मिलेको बसेकै जग्गा रहेछ।
यो पनि हेर्ने चाहिँ बाटोको
ठिकै थियो।
त्यहाँ तपाईँको यो पिक्लाको बाटो
अनि टेन्टेटिभ प्राइस कति पर्न आउँछ होला यहाँको? 12-13 लाख रुपियाँ एभरेजमा पर्न आउँछ।
त्यो पक्की बाटो पिच बाटो आउँदा 5 किलोमिटर जस्तो हामी आयो यो बाटो।
यो बाटो चाहिँ 5 किलोमिटर जति आइयो हामी।
त्यो छ, यो हाम्रै घरको बाटो नि यहाँ आउने एउटा आउने चाहिँ यो पनि
ठिकै हो, जग्गा मिलेको बसेकै जग्गा रहेछ।
होइन। यो जग्गा त यिनीहरू यो चाहिँ आसपासको जग्गा चाहिँ बेच्दैन, यी माथिबाट घर छ यिनीहरू टोली हो।
ल म यो अनिललाई फोन गरेर।